नमस्ते सम्पूर्ण दर्शक श्रोतामा म फुलसान खालिङको तर्फबाट धेरै धेरै स्वागत तथा अभिवादन छ। अहिले हामी सोलुखुम्बु जिल्ला मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 4 साबिक काँचो गाविस वार्ड नम्बर 1 को भुमेथान गाउँमा छौँ, आफ्नै घर गाउँमा। र अहिले म यहाँ माली गाईको गोठमा आएको छु। यो गोठ धन्दा गर्नलाई अरू बेला बाबाले गर्नुहुन्छ। अहिले चाहिँ बाबा तलको गाईको धन्दामा जानुभएको छ। त्यसैले यो गोठ धन्दा दुध दुहुनलाई, माली गाईको दुध दुहुनलाई म आएको छु। हाम्रो माली गाईको सानो बाबु छ। हाम्रो माली गाईको चारवटा सन्तानमा यो कान्छो बाबु हो। कान्छो बाबु हो यो। म पनि कान्छो हो, त्यही भएर यो चाहिँ मेरो मित भाइ पनि हो। मेरो मित भाइ हाम्रो माली गाईले धेरै धेरै मन पराउँछ, मन पराउँछ हाम्रोमा कान्छो भाइलाई, मेरो मित भाइलाई। दुध खाँदैछ। हाम्रो माली गाईको चारवटा सन्तानमध्ये 3 भाइ 1 बहिनी र यो चाहिँ कान्छो बाबु हो। आऊ आऊ। मेरो मित भाइले धेरै दुध खान पनि मन पराउँछ, त्यही भएर दिनमा उसको मम्मी चरनमा गएको बेला पनि दुई तिनचोटि मम्मीलाई बोलाउँछ। उसको मम्मी चरन जाने पारी पाखामा हो, नत्र भने पारी पाखामा भएन भने तल जङ्गलतिर पनि जान्छन् चर्नलाई, चरनमा।
माली गाईले आफ्नो छोरालाई धेरै माया गर्छिन्। यो दुध दुधाखेरि बाछोलाई मात्रै छोड्दा पनि उसले दुध दिँदैनन्। यसरी हामीले दुहुनै पर्छ। एक्लै बाछोलाई मात्रै उसले हाम्रो माली गाईले दुध खुवाउँदैनन्, किनभने आफ्नो घरधनीको पनि उद्धार होस् भनेर होला। हामीले पनि दुहुनै पर्छ, हामीले पनि खुवाउँछौँ दुध। मलाई चाहिँ दुध आइटममा दुध दही भन्दा पनि कुराउनी खान असाध्यै मनपर्छ। बाबाले कुराउनी खुवाउनुहुन्छ दुध तताएपछि। माली गाईले आफ्नो कान्छोलाई साह्रै धेरै माया गर्छिन्, हेर्दै हुनुहुन्छ तपाईँहरूले। यो दुध दुहेको भिडियोलाई हामीले स्किप गर्नेछौँ, किनभने धेरै टाइम लाग्छ यो दुध दुहुनलाई। भरेसम्म पनि दुध दिन्छन् हाम्रो माली गाईले। अनि हामी अरू अरू भिडियो देखाउनेछौँ, यो स्किप गर्नेछौँ हामीले दुध दुहेकोलाई चाहिँ। ल अब फेरि हाम्रो कान्छो भाइलाई, मेरो मित भाइलाई दुध खुवाउनु पऱ्यो। अहिले तपाईँले देखिरहनु भएको छ यो 2077 सालको एकदमै असार महिना छ। यहाँ पानी पनि परिरहेको छ, तपाईँले पानी चुहिरहेको पनि देख्नुहुन्छ। यहाँ पारी हेर्नु त एकदमै बादलहरू हुस्सुहरू लागिरहेछ पारीतिर, तपाईँले देख्नुहुन्छ। यो असारको महिना छ, 2077 सालको असार महिनामा एकदमै पानी नै परिरहेछ। एकदमै गाह्रो छ यसो वस्तुहरू धन्दा गर्नलाई, गोठ धन्दा गर्नलाई पनि। अब आज दिउँसो पारी पाखामा चरन लानुपर्ने छ हाम्रो माली गाईले। अरू हाम्रो गोठ अलिक गोठ तलतिर छ, अरू वस्तुहरू गाई बस्तु तलतिर छन्। उसलाई चाहिँ अलिकति हाम्रो बाबु, उसको बाबु चाहिँ बाछो सानो भएकोले गर्दा यहाँ बान्ने गरेको छ हाम्रो माली गाईले चाहिँ। अलिकति यहाँ हिलो भइरहेछ एकदमै, यो पानी परेर एकदमै धुलो भइरहेछ। हामी अहिले गोठ धन्दा गर्दैछौँ। हाम्रो भिडियो मन परेमा तपाईँहरूले लाइक गर्नुहोला, सेयर गर्नुहोला र सब्सक्राइब पनि गरिदिनु होला अनि कमेन्ट पनि गर्नुहोला। तपाईँले हाम्रो भिडियो हेरेर के कस्तो लाग्छ मनमा प्रतिक्रिया राख्नुहोला, कमेन्ट गर्नुहोला।